र अलिकति सरले जुन खालको एउटा बन्दुकको नाल देखाएर आफ्नो पालिका अन्तर्गतमा रहेको विनियोजन बजेट कुन कुन स्तरमा बजेट विनियोजन हुन्छ भन्ने चासो र सरोकार राखेर उपस्थित हुनुभएका हाम्रा नागरिक त्यहाँ पेस्तोल देखाएर एउटा के भन्ने पालिका अध्यक्ष जस्तो मान्छेले निर्देशन दिनुभएर हो वा के हो, उहाँले पेस्तोल देखाएर जनताप्रति एउटा दमन गर्न खोजिएको कुरोलाई चाहिँ हामीलाई अलि त्यसलाई हामीले नकारात्मक रूपले लिएका छौँ। अरू त प्रहरीसँगको कार्यक्रम जुन नागरिक सुनाइ कार्यक्रम भनिएको छ, यो पक्कै पनि यो सुनाइ हुन्छ नि। अनौठो चाहिँ लागेको कुरो यहाँ अहिले राष्ट्रिय परिचय पत्रको छ। राष्ट्रिय परिचय पत्र कस्तो मुलुक हो, कुनै पनि विश्वमा यो भोटर लिस्ट परिचय पत्र, अब नागरिकता परिचय पत्र अनि फेरि राष्ट्रिय परिचय पत्र भएको चाहिँ बुझिया छैन। अनौठो लाग्छ। जन्म मिति त्यो नागरिकतामा छ, फलानुको नाति त्यो नागरिकतामा छ, फलानुको छोरा त्यो नागरिकतामा छ। यो अहिले राष्ट्रिय परिचय पत्र फेरि यो राज्यले के नीति लिएर आएर यो दुःख भइरहेछ। एउटा रेफ, एउटा मात्रा, एउटा बाई मात्रा बिग्रियो भने पनि यो हुँदैन भन्ने कुरो चाहिँ अलिकति कर्मचारीज्यूहरूबाट त्यो कुरो आवाज आइरहेको छ र धोका पाएका छन् जनताले। त्यसमा अलिकति निगरानी होस् भन्दै अरू सिसी क्यामेरा चोक चोकमा, मुख्य चोक चोकमा चाहिँ राख्न नितान्त आवश्यक छ। किनभने यहाँ यो नदी उत्खनन बिजन चाहिँ नदी उत्खनन कार्यक्रमले यो भएको हो। रोजगार गर्ने सवालमा भाइहरूको एउटा आवाज आएको छ। अब त्यो राज्यको नीति अनुसार एक्साभेटर नलाइकन लिएर निकाल्न पाउने सवालमा भाइहरूको आवाज अनुसारलाई कसरी हेरिदिनुहुन्छ त्यसलाई चाहिँ हेरिदिनुपर्छ कि भन्ने पनि लाग्छ। यो व्यथिति र विसङ्गतिको विरुद्धमा चाहिँ जनताहरूले अलि आवाज उठाउनु पर्ने स्थिति बनेको छ। यहाँ तारकेश्वर पालिकामा अलिकति व्यथिति भएको छ, यसलाई राम्रोसँग निगरानी राख्नुपर्छ होला। अरू विशेषता यी नै हुन्।
प्रहरी कोपिला भट्ट, म यही तारकेश्वर 2 नम्बर, यहीँ अलिकति उतापट्टि नजिकै हो मेरो घर चाहिँ। भन्ने कुराहरू सबै दाजुभाइहरूले भनिसक्नु भएको छ। भन्न त यो कार्यक्रम भनेको असाध्यै राम्रो कार्यक्रम भन्ने लाग्यो मैले आएर यो ब्यानर हेर्ने बित्तिकै। किनभने प्रहरीसँग चासो, जिल्ला प्रशासनसँग चासो जनताको भएन भने यो कुराहरू राम्रो हुँदैन भन्ने मलाई लाग्छ। किनभने जनता कहाँ के भनौँ कति उकुस मुकुस भएर बसिरहेको हुन्छ, कतिपयलाई त्यहाँ पुग्ने पनि समय हुँदैन। पुग्दाखेरि हामी सरसम्म जाँदा त म सिडिओ साहबलाई भेट्न आएको भित्र जान्छु भन्दा जान पाइएला, म एसपी साहबलाई भेट्न आएको भन्दा जान पाइएला, कतिपयले त त्यहाँ जान पनि नपाउने अवस्था पनि हुन्छ। त्यहाँ जाँदा कति मुद्दा हुन्छ आफूसँग, त्यो मुद्दा लिएर जाँदा मुद्दा भनेको मतलब निवेदन मात्रै नभएर आफूसँग उकुस मुकुस भइरहेका कुरा कति हुन्छन्, ती कुराहरू लिएर पनि त्यहाँसम्म उपस्थित हुन नसक्दा यहाँ आएर यो स्थलगत निरीक्षण जस्तो पनि हजुरहरूलाई हुने र अनि हामीले पनि हजुरहरूप्रति कुनै गुनासो राख्न पाउने हुँदा यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण पनि लागेको छ। जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र म कुनै सही संस्थामा छु होला, यहाँ कुनै केही नभनौँ, यहाँ राजनीतिक कुराहरू कुनै केही छैन। राजनीति नै कुरा गर्ने हो भने त सानो मान्छे पनि हामी होइनौँ, तर यहाँ धेरैजनाले भनिसकेका छ। विशेष त हुन त यहाँ बेलकोटगढीको प्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि, उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ। बेलकोटगढीमा कसरी गाउँसभा भयो, तारकेश्वरमा कसरी भयो भन्ने कुरा उहाँहरूले हामीलाई खिसीट्युरी गर्ने बेला आएको छ यो बखतमा चाहिँ। किनभने उहाँहरूले त्यहाँ हाम्रो क्षेत्रमा भएका पूर्व सांसद, पूर्व जनप्रतिनिधि, कुनै विभिन्न कमिटीका चाहिँ अध्यक्षज्यूहरू सबैलाई त्यो पालिकामा निमन्त्रणा गरेर शान्तिपूर्ण ढङ्गले एकदम त्यहाँको चाहिँ गाउँसभा सम्पन्न भयो। हुँदा हुँदा वारी र पारी ठ्याक्कै यो तारकेश्वरमा चाहिँ अघि नै हाम्रो समर दाइले भनिसक्नुभयो, काहीँ नभएको जात्रा यहीँ भयो, यहीँ भयो। किन भयो त्यो पनि प्रहरीको पनि आफ्नो इज्जत हुन्छ, आफ्नो वर्दीको सवाल हुन्छ, आफ्नो जागिरको सवाल हुन्छ। हिजो अब यो पालिकाका अध्यक्ष भन्नेहरू राजा नै हुँ भन्ठान्दा रहेछन्, सिंहदरबारै भन्ठान्दा रहेछन्। पुलिसलाई त जा यो गर भनेपछि आदेशै मानेर हो कि के हो, त्यहाँ पेस्तोलसम्म देखाइएको कुरा केही यहाँका चाहिँ यसो झोला सोला बोक्नेहरू केही बार्गेनिङ गरेर अध्यक्षसँग केही लिनेहरूले हाम्रा जनप्रतिनिधिलाई सम्म त्यो भित्र घोक्रियो पनि भनेको सुनिएको छ। अझ पालो त तिनका पनि आउला, तैपनि यहाँ उपस्थित भइरहँदा विभिन्न मैले अघि नै देखिसकेँ, बेलकोटगढीको युवा सर्कलको भाइहरू चाहिँ यो थुन्चेमा बोकेर खाइरह पनि हो, विभिन्न ठाउँबाट गाडी लिएर गएर लैरहेको पनि हो र थुन्चेमा बोकेर हामीले रोजगार पाउनुपर्छ, हाम्रो रोजगारै यही हो, हामी नदीका छेउमा छौँ भन्ने कुराहरू पनि उहाँहरूको माग जायजै छ जस्तो लाग्छ मलाई। तर जायज हुँदा हुँदै पनि यो बेलकोटगढीको पनि जनप्रतिनिधि हुनुहुन्छ, हामी पनि यहाँ छौँ, यहाँ प्रहरी प्रमुख हुनुहुन्छ। यो त्रिशुली नदी हो, यो कसैको प्याहो होइन, प्याहो होइन। यो प्याहो नभएको कारणले यो मिलाएर थुन्चेमा बोकेर खान पाउने भन्ने कुरा त छँदैछ, तर पनि यसको चाहिँ विभिन्न ढङ्गले यहाँ यो चाहिँ यति व्यथिति विसङ्गति भइरहेछ यो नदीको बारेमा, यो कुरा गरेर साध्य नै छैन। कहिले यहाँनिरबाट लान पाउने, कहिले खुल्यो रे खुल्यो रे भनेको छ, लया छ, कुनै काहीँ केही छैन, रसिद छैन, केही काटेको छैन, के गर्नुपर्ने नीति विधि पद्धति प्रक्रियामै पुगेको छैन। कहिले चाहिँ बन्द भयो रे, ल थुन्चेमा नि बोक्न पाएन रे भनेको छ। यो जात्रा नै छ यो नदीको बारेमा। 5100 रुपियाँ चाहिँ रसिद काट्ने, पैसा लिने, 1500को चाहिँ रसिद काट्ने पनि यहाँ भइरहेछ। यस्तो यस्तो व्यथिति भइरहेछ। यो व्यथिति चाहिँ नहोस्, बढी लिने तर थोरै काट्ने, पालिकाले राखेको कर्मचारी,
यहाँ पाले हो यो,
पालिकाले राखेको पालेहरूले के
5100 रुपियाँ पैसा लिने, 3500 रुपियाँ बिल काट्ने, त्यस्तो भएको छ यहाँ।
अनि त्यस्तो पनि यहाँ भएको छ। त्यसले गर्दा यो व्यथिति चाहिँ सुनाइ गर्नुहुन्न।
प्रहरीलाई भन्दाखेरि अब प्रहरीले चाहिँ त्यो कुरामा सुनाइ गर्नुहुन्न,
उहाँहरूलाई कहाँ कहाँबाट के के आउँछ त्यो पनि थाहा हुँदैन हामीलाई, के के होला उहाँहरूको पनि। त्यही मैले अघि नै भनिसकेँ, उहाँहरूको रोजीरोटी होला के होला। तर यहाँ विभिन्न मलाई यहाँ पहिला यहाँ एकजना हुनुहुन्थ्यो, एकजना हलदार साहब, दिदी म तपाईँको नम्बर दिन्छु है, विभिन्न तपाईँहरूलाई चासोको कुरामा तपाईँलाई फोन आउन सक्छ, प्रहरी कार्यालयबाट फोन आउँछ, तपाईँले यहाँको भएको जवाफ दिनुहोस्, फोन नम्बर दिन्छु है भन्नुभएको थियो। मलाई दुई पटक फोन आयो पनि प्रहरी कार्यालयबाट, मैले जे हो त्यही भने। अरू तुलनामा चाहिँ अघि मेरो एकजना अङ्कलले भन्नुभयो त्यो जाँड रक्सी खाने भट्टीका कुरा आए, त्यो चाहिँ के हो भने पहिलो कुरो आफू खान नगइदियो भने त्यहाँ केही पनि प्रहरी जान पनि पर्दैन, अर्काले बेच्न पनि पाउँदैन, अर्को धनी पनि हुँदैन, पहिलो मेरो कुरा चाहिँ। दोस्रो कुरो भने चाहिँ त्यहाँ दिउँसै गएर खाइरहँदा अलिअलि अलिअलि चाहिँ प्रहरीले निगरानी राख्न पर्ने कुरा छ। यो पसलेलाई यो यसो गर्नुहोस्, त्यो गर्नुहोस्, यो दबाब, यो बेच्न पाइँदैन, यसरी चाहिँ यसो गरेर भन्ने कुरा छ। पहिलो कुरो त मैले भनिहालेँ, हाम्रो चाहिँ घर परिवारलाई आफूले आफ्नो ठाउँमा राख्न सकियो भने त्यहाँ खानै जानुहुन्न, कुरै सिद्धियो। त्यो कसले कहाँ खान्छ भनेर पनि हेरिरहने काम प्रहरीको होइन जस्तो लाग्छ मलाई। त्यसले गर्दा यी कुराहरू अरूभन्दा पनि विशेषतः समग्रमा यो कार्यक्रम एकदम राम्रो छ। यो कार्यक्रम पटक पटक चाहिँ यो क्षेत्रमा राख्नुपर्छ भन्ने गर्दा माथि चाहिँ एउटा चाहिँ त्यो राख्न पर्ने चाहिँ जरुरी हामीले पनि देखेका छौँ। किनभने बुधसिंहको माथिल्लो बेल्ट, तारुकाको माथिल्लो बेल्ट, धादिङको सिमानासम्म बोर्डरसम्म एउटा चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने हामीलाई पनि लागेको हो। यहाँ त यसै आवश्यक छँदैछ। हिजो हामीले यहाँ तारुका घाटमा चौकी राख्न हुँदैन भन्ने पनि केही हुनुभयो भने हामी राख्नै पर्छ भनेर लडेर यहाँ घर भाडामा लिएर यसरी राख्नै पर्छ भनेर राख्ने पनि हामी नै भयौँ। अहिले यो कार्यालय बन्यो, यहाँ ठिक छ, राम्रो छ। अब सबै कुराहरू निगरानी गर्नुभएकै छ। मैले भनिसकेँ, आफ्नो ज्यान जोगाउने, इज्जत जोगाउने भन्दा पनि प्रहरीले त्यो वर्दीको इज्जत जोगाउन पर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा उहाँहरूले आफ्नो जागिर खाने बेलामा अथवा के गर्ने बेलामा के के शपथ खाएर आएको हुनुहुन्छ त्यो उहाँहरूलाई नै थाहा छ, उहाँहरूले मनन गर्नुहुनेछ भन्ने आशा गर्छु र फेरि फेरि पनि यस्ता कार्यक्रमहरू रहिरहोस् भन्ने। अब त्यो यहाँ हुन त उहाँले नै जवाफ दिनुहुन्छ, विभिन्न कुराहरू आइरहेछ। सिडिओ साहबले नि राज्यले ल्याएको, राज्य आफै सिडिओ साहब होइन, राज्यले ल्याएको नीति प्रयोग गर्न परिहाल्यो जुन यस्तो छ श्रीमान श्रीमतीको नागरिकता। पहिला सुरुमा हाम्रो बच्चाको जन्म दर्ता नै चाहिँदैन थियो स्कुल भर्ना। हामी पढ्ने हाम्रो मेरो जन्म दर्ता छैन, मेरो जन्म दर्ता छैन। म 2035 सालमा जन्मिया मान्छेको जन्म दर्ता नै छैन। हामीलाई स्कुलमा त्यति बेला जन्म दर्ता चाहिँदैन थियो। अहिले बच्चा जन्मिने बित्तिकै जन्म दर्ता चाहिन्छ, अहिले बिहा गर्ने बित्तिकै बिहा दर्ता चाहिन्छ। हामी कहीँ जान पर्यो भने, यहाँबाट इन्डिया जान पर्यो भने पहिला केही पनि चाहिन्थ्यो। 15 वर्ष केटी बिहा गरेर अनि म उसमा चाहिँ दिल्लीमा चाहिँ रोजगार छु, बम्बईमा छु भनेर श्रीमती लान पाउँथ्यो भने अहिले वीरगन्जबाट रोकिन्छ, रौसलबाट रोकिन्छ, त्यो चाहिन्छ नै। अनि अहिले अस्ति एकजना त्यहाँ काकाले भन्नुहुन्थ्यो, वडा अध्यक्ष कहाँ जान लाग्यो भन्नुभयो, किन काका भने बुढेसकालमा बिहे दर्ता चाहिने भयो भन्नुभयो। किन र भने यो चाहिँ परिचयपत्र बनाउनलाई बिहे दर्ता नभई हुँदैन रे, दुःख मात्रै पाइयो भनेर हिँड्नु भएको थियो। यो सिडिओ साहबले केही पनि गर्नु पर्दैन, ल्याउनु बनाइदिनु भनेर तपाईँ हाम्रो मुख हेरेर हुने कुरा होइन भन्ने लाग्छ। राज्यको नीतिलाई पालना त गर्नै पर्यो उहाँले पनि।
सदनभित्र त्यो सदन हो गाउँपालिकाको, त्यो भित्र प्रहरी हस्तक्षेप गर्न मिल्ने कि नमिल्ने?
दिन अगाडि जस्तै मेघालयमा घटना घटेको छ, एउटा घटना, 3जना हाम्रो नेपाली काम मजदुरलाई गाडीले मारेको छ। हाम्रो सरकारले देशमा रोजगारी दिएको भए हामी विदेश गएर त्यसरी अर्का देशमा गएर अर्काको खाएर मर्नुपर्ने अवस्था छैन। त्यसकारण सक्नुहुन्छ भने यहाँ मिल्ने रोजगारी कसरी हुन्छ सही तरिकाले सही तरिकाले काम गराइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु सिडिओ साहब अथवा एसपी साहबलाई। कुरा छ जस्तै नेपालमा उत्पादन हुन्छ ब्रान्डी रक्सीहरू, जस्तै बियर, अरू सिलप्याक रक्सीहरू छ, त्यसको बोतलहरू कि त्यसलाई रिसाइकलिङ गरेर त्यसलाई रिफाइन गरेर त्यसलाई फेरि कम्पनी पठाउनु पर्यो, होइन भने त्यो उत्पादन गर्न दिनु भएन। यसको विकृति एकदम धेरै छ। जुन होटेलवालाहरूले त्यो खाली भएको सिसीहरू अहिले पहिला मधेसीले लैजान्थ्यो, अहिले मधेसीले लैजान्न, त्यो अहिले पुरै खोला खोलामा फालिएको छ, देखिन्छ। सायद हामी सबैले भेटेको पनि छ होला खोला खोलामा त्यो बोतलहरू, त्यो बोतलको पनि एकदम उ गर्नु पर्छ त्यसलाई। अनि सेकेन्ड अर्को थर्ड कुरा, महादेव फाँटको एरियामा लगभग मेरो विचार महादेव फाँट मात्रै नभनौँ, बेलनगढी मात्रै नभनौँ, सबै बजार एरियामा सिसी क्यामेराको जरुरी छ। अनि थर्ड पर्सन जस काम गर्ने, जो मजदुरले काम गरेर खानु पाउनु पऱ्यो, यसमा हजुरहरूले रोकथाम नगरिदिनु होला।
सबको कुरा सबै सुनवाई भइसकेको के अरे सबैले आफ्नो आफ्नो कुरा राखिसकेका छन्। त्यसैमा पनि म पनि फेरि त्यही एउटा कुरा राख्दैछु है, बालुवाकै विषय कुरा आयो। हाम्रो बेलकोटगढी 7 रातमाटेमा पहिलादेखि नै, आजभन्दा झन्डै झन्डै 15-16 वर्ष अगाडिदेखि नै बालुवा बोकेर नै जीविकोपार्जन गर्दै आइरहेका छन्। अब यो विषयलाई अहिलेदेखि होइन, पहिलादेखि नै पुलिस प्रशासनदेखि लिएर जिल्लाको सबै लागि परेर पनि त्यो चल्न नदिने स्थिति थियो। डेलिगेसन भन्दै सबैजना जान्थे, गर्थे होइन। अनि त्यसपछि केही समय खुल्न दिन्थ्यो, अनि खुल्न दियो, खोलिसकेपछि चाहिँ अब मजदुरहरूले काम गर्थे, आफ्नो रोजीरोटीको के भन्छ आम्दानीको स्रोतै त्यही थियो क्या। तर अब अहिले चाहिँ के हुँदै गयो भने बिस्तारै बिस्तारै एक त बालुवाको माग पनि घट्दै गयो, अनि दोस्रो कुरा अलिकति के भन्छ बालुवाको माग घटिसकेपछि बालुवा पनि अलिक कम हुन थाल्यो। त्यसैमा पनि अलिक कति काम गरेर खाने मान्छेहरू अझै पनि छन्, कति त विदेश पलायन भइसके होइन। ए विदेश नजाउँ, अब देशमै गरेर खाउँ भन्नेलाई चाहिँ यो के भन्छ बालुवा चाहिँ बोक्न पाइएन। बोक्न नपाउनु पनि कुन समयमा भन्दाखेरि जुन बेला बालुवा आउँछ, बर्खाको बेलामा बालुवा बगाएर आउँछ। यो बगाएर आएको बालुवा त खाडीमा जाने हो, बङ्गालको खाडीमा गएर पनि खस्ने हो। तर यही बालुवालाई चाहिँ मान्छेले झिकेर साबेल आफ्नो त्यो के भन्छ घरेलु उसले झिकेर चाहिँ बोकेर बेच्न नपाउने भयो। यसलाई चाहिँ नि अब हाम्रो सम्बन्धित निकायले, अब जिल्ला प्रशासन, पुलिस प्रशासन पकलले समन्वय गरेर हुन्छ, यसलाई चाहिँ गर्न दिनुपर्छ भन्ने मेरो कुरा। अनि त्यो कुरा चाहिँ यहाँ जहिले पनि कस्तो हुन्छ नि, असार साउन भदौ यो 3 महिना गर्न नपाइने भन्ने हो। हामीलाई चाहिँ के हुन्छ भने यो 3 महिना बालुवा आउँछ, यही 3 महिना चाहिँ नि बालुवाको काम गर्न नपाएपछि के कहाँबाट आम्दानी गर्ने यहाँका मान्छेहरूले? यो समयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मेसिन लगाउन नदिनुहोस्। मेसिनको विरोधी यहाँको मजदुरहरू सबैजना मेसिनको विरोधी भयो, किनभने मेसिनले तान्दाखेरि ठुलो ठुलो खाडल हुन्छ, धेरै के भन्छ खोदलिन्छ, खोदलिसकेपछि पहिरो जाने हरेक समस्याहरू देखिन्छ। त्यो चाहिँ बन्द गरेर थुन्से र साबेल लगाएर चाहिँ मजाले बोकेर खान पाउने स्थिति छ, त्यो चाहिँ बनाइदिनु पर्यो। अनि अर्को कुरा हो, यहाँ कस्तो भने दुर्घटना हुन्छ भन्ने कुरा आउँछ। यो दुर्घटनाको न्यूनीकरण गर्ने उपाय त छ नि, त्यो न्यूनीकरणलाई चाहिँ नि मेरो विचारमा चाहिँ एउटा के लाग्छ भने मान्छेहरू विदेश जान्छ, विदेश जाँदाखेरि कति मान्छे त मरेर बाक्सामा ल्याइरहेछ त नि। यहाँ पनि त्यो के भन्छ मर्न भनेर त कोही पनि त्यो खोलामा जाँदैन, काम गर्नको लागि जाने हो, जोखिम छ, जोखिमको लागि कसले बिल काट्ने हो? त्यसको बिल त बिल नकाटिकन त यहाँ के भन्छ कुनै पनि के अरे बालुवा त निकासी हुँदैन। त्यसको लागि त्यो बिल काट्ने को छ, एउटा सम्बन्धित के भन्छ उद्योग होला, सम्बन्धित एउटा सप्लायर्स होला होइन, तिनीहरूको पहिला सबभन्दा पहिला चाहिँ तिनीहरूको के भन्छ अडिट गरेको छ कि छैन, तिनीहरूले कर बुझाएको छ कि छैन, त्यो चाहिँ सबै कुरा हेरेर त्यसपछि तिनीहरूलाई उनीहरूले एउटा राख्नु पाउने छ नि त, कर्मचारी राख्नु पाउने छ, कर्मचारीको नाममा एउटा के भन्छ बिमा गराइदिने, बिमा गराइसकेपछि त्यो उद्योगले अब त्यो उद्योगले चाहिँ नि काम गर्ने मान्छेलाई उसले बिल काटिदिन्छ, बिल काटिसकेपछि त्यो के भन्छ भोलि जोखिममा केही गरी दुर्घटना भयो, कोही व्यक्ति मर्यो भने पनि त बिमाले के भन्छ बिमाले उसको के भन्छ क्षतिपूर्ति बापत त उसलाई बिमाले दिन्छ नि त। त्यो अहिले त यहाँ कस्तो छ भने बेथिति छ, जसलाई मन लाग्यो त्यही, जबकि कर तिर्नुपर्छ धेरै। यहाँ चाहिँ के अरे 500 रुपियाँमा के अरे 600 रुपियाँमा बिल बेचेर खाइरहेछन् होइन। यो बिल बेच्ने सिस्टमलाई चाहिँ रोकौँ। अनि त्यसपछि एउटा उद्योगहरूलाई कुन कुन उद्योगले के अरे सही तरिकाले चलेको छ उद्योग, त्यो उद्योगको चाहिँ नि रजिस्ट्रेसन हेरौँ, त्यसपछि उसले कर चुक्ता गरेको छ कि छैन त्यो हेरेर उसलाई ल तिमीहरूले बिमा गर्नु पर्यो, बिमा गर्नुहोस्, कतिजना व्यक्तिको बिमा गरिदिने हो, त्यसपछि उसले मान्छे राखेर उसले बिल काटेर मजासँग बेच्न पनि पाउँछ। अनि अर्को कुरा त्यो बेच्दाखेरि एकजनालाई होइन, यहाँ के भन्छ मजदुरलाई त यसै आफ्नो परिश्रम गरेर फाइदा आयो, त्यसपछि यो के भन्छ जिल्लाले, जिल्ला भन्दा आउँछ अहिले पालिकाले लिन्छ कर, पालिकाले केही नभए पनि 2700-2800 रुपियाँ कर लिन्छ, एउटा टिफर बराबरको 2700-2800 कर त पालिकाले लिएछ। त्यसपछि बिल बापत 13% भ्याट त सरकारले लिइरहेछ। यो यस सबैलाई फाइदा हुने चिज चाहिँ यो राज्य भनौँ या अब के भन्छ धादिङतिर चलिरहेको हुन्छ, हाम्रो नुवाकोटमा चाहिँ चल्दैन। नुवाकोटमा चाहिँ किन नुवाकोटले चाहिँ कर नतिरेको हो र? यदि कर तिरेको छैन भने कसले कर तिरेको छैन, कुन कुन दर्ता छ त्यो हाम्रो सिडिओ साहबले हेरेर कसरी हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गराउनु पर्यो। त्यो कर नतिर्नेलाई के भन्छ खारेज गराइदिनु न, जसले कर तिर्छ त्यसलाई कर तिर्न लगाएर ल तिम्रो मातहतमा यतिजना काम गर्ने मान्छेले काम गर्छन्, यतिजनाले काम गरेर यति बिल बेच्न पाउँछ तिमीले भनेर त्यो एउटा के भन्छ माध्यम बनाइदिनु पर्यो। मेरो के भन्छ अब अनुरोध चाहिँ नि अब हाम्रो सिडिओ साहबलाई छ होइन। अनि त्यसमाथि अर्को कुरा, अर्को पनि एउटा छ कुरा के भन्छ हाम्रो के भन्छ प्रशासनको लागि चाहिँ एउटा पुलिस प्रशासनको लागि एउटा कुरा गर्दैछु छ। यो के भन्छ बाटोमा छ नि हाम्रो अब हाइवे छ है, अब के भन्छ गल्छीदेखि अब के अरे उससम्म पुग्ने हाइवे छ। यो हाइवेहरूमा चाहिँ मैले देखेको अब के छ भने दुर्घटनाहरू अलिक बढी हुन्छन्, किनभने बाटो ठुलो छ भन्छ, चलाउनेले पनि आफ्नो के भन्छ स्पिड कन्ट्रोल नगरिकन चलाउँछ। त्यसमाथि पनि अर्को कुरा चाहिँ के भयो भने यो बाटोमा चाहिँ धेरैले अलि नचाहिँदो चिज काम गर्न थाले, बाटोमा पराल सुकाउने, बाटोमा लगेर हरेक चिजहरू थुपारिदिने होइन, त्यसले गर्दाखेरि के हुन्छ बाटो साँघुरो भयो, बाटो साँघुरो भएको कारणले दुर्घटना हुने हो। अब उनीहरूले अलि के भन्छ ओभर स्पिड गरेर नै उनीहरू दुर्घटना हुन्छ अनि उनीहरू जिम्मेवारी हो। अब कुनै कारण अब के भन्छ पराल सुकाएको छ, बिस्कुन सुकाइदिन्छ, त्यो बिस्कुनमा चिप्लेर लड्यो भने त्यसको क्षतिपूर्ति त त्यो जो लड्यो त्यो आफै स्वयं हुने भयो नि। त्यसको त यहाँ त कस्तो छ भने जसले बिगार्यो त्यही मात्र हुने भयो, बिगार्ने अर्को हुन्छ, तर जसले त्यो चालक छ त्यसले चाहिँ दोष पाउने स्थिति आयो होइन। त्यो कुराहरूलाई पनि यसो मनन गरेर चाहिँ अब यसलाई चाहिँ न्यूनीकरण गराएर सबै काम गर्ने चाहिँ अब जमर्को गरिदिनु हुँदा अनुरोध गर्दछु।
हस् त, हस्, यहाँ सबैलाई धन्यवाद है।
म एकछिनमा गर्छु ल।
अस्थायी प्रहरी पोस्ट आएपछि तपाईँको धेरै सुरक्षाको चाहिँ अनुभूति गरिरहेको छ, कति सामानहरू त्यहाँ समातिएको छ होइन, चोरी भएका सामानहरू पनि, र कति सुन्नमा आइरहेको छ यो चाहिँ अस्थायी हो रे, अस्थायी हो रे, यो धेरै समय टिक्दैन रे भन्ने कुराहरू जनमासमा चाहिँ परिरहेछ। यसलाई हजुरकै कार्यकालमा यसलाई स्थायी गरेर लान सकिन्छ कि सकिँदैन, यसलाई चाहिँ दायरा बढाएर स्थायी गरेर लान सकिए धेरै राम्रो हुन्थ्यो कि सर। यो एसपी साहबकै पालामा, यही हजुरकै पालामा यो सुन्न पाइयोस् भन्ने हामीले त्यो अपेक्षा गरेका छौँ सर। त्यही मैले त्यति मात्रै।